पनि टालेको छ, फरम टाल्छ।
जाउँ हामी है उता है। अब
भाइ पनि जान्छ नि मिडिया। सिमाना होइन पर।
यता होइन हौ, यता नजाउँ, यता।
पर।
ब्यान्डाइडले चाहिँ वास गरै दिउँ है अहिले चाहिँ।
यो बाटो हामी बनाएर नै हामी कम्प्लिट बन्द लाउँछौँ।
छोड्नु कानुनी गरेर हुन्छ कि अब कस्तो प्रक्रिया हुन्छ, यो चाहिँ जनताको
तपाईँहरू नसोध्नु, अस्ति राजु विष्टजीले पनि यो प्रसङ्ग उठाउनु भएको छ त, एमपीले पनि उठाउनु भएको छ यो विषयमा।
अधिकार हनन भयो नि त यो त। अब गभर्मेन्टले पनि घरिघरि कहाँ दिन्छ तपाईँहरूलाई, लु भन्नुहोस् त, त्यत्रो त्यत्रो बजेट।
हजुर, दिँदैन। हजुर।
अन्त अब त्यत्रो बजेटमा तपाईँहरूको बाटै बनिएन भने चाहिँ अब अरू त तपाईँहरूले पाउँदैन फेरि। अन्त यो बाटोको अवस्था कस्तो भइसक्यो भन्नुहोस् त। अन्त यति बेला चाहिँ तपाईँहरू एकदमै अगाडि आउनुपर्छ। यो एकदमै तपाईँहरूको अधिकार हो, पाउनेहरूले पाएको अधिकार हो, यो पाउने होइन, पाइसकेको अधिकार हो।
हजुर। हजुर। पाइसकेको हो यो।
म सञ्जीव लामा, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट, र आज हामी यहाँ सुके मानेभन्ज्याङ मण्डल अधीनस्थ या बालासन जाने रोडको मुखैमा उभिएका छौँ। र जसरी तपाईँहरूले देखिराख्नु भएको छ र 3-4 दिन अघिदेखिको कतिवटा कुरा यो बाटो विषय लिएर मिडियामा टाउको हालाहाल आरोप प्रत्यारोपको प्रक्रिया चलिरहेको छ। र आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति र सुके मानेभन्ज्याङ मण्डल समितिको पक्षबाट यो बाटोको निम्ति हामीले पोस्टरिङ गरेका छौँ। र पोस्टरिङ हामीले कुन हिसाबले गरेका छौँ भने बाटो हराएको विषयलाई लिएर जनसाधारणलाई एउटा सार्वजनिक तौरमा हामीले पोस्टरिङ गरेका छौँ। र बाटो किन हरायो भन्नुपर्ने विषयमा म के भन्न चाहन्छु भने गोजीबाट पैसा हराउँछ, वालेट हराउँछ, घरबाट कोही बेला कुखुरा हराउँछ, स्याल हराउँछ, या के अरे कुखुरा बाख्रा हराउँछ, कोही बेला आफ्नो लुगा कपडा चिजहरू हराउँछ। तर यहाँ चाहिँ जिटिएको यो प्रशासन जुन चाहिँ छ, यो जिटिएमा चाहिँ यो सिँगै बाटै हराएको छ। यो बोर्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ, टोटल अमाउन्ट छ तपाईँको 2,98,12,657 रुपियाँ। र यसको डेट अफ कमेन्समेन्ट छ 7/10/2021, जति बेलादेखि वर्क गर्न थाल्यो, काम थाल्यो। र डेट अफ कम्प्लिसन चाहिँ तपाईँको 7/7/2023, यानि कि अर्को महिना यो बाटो चाहिँ कम्प्लिट हुनुपर्ने हो। तर अभाग्यवश अस्ति यहाँको क्षेत्रको सभासद पनि बोल्दै हुनुहुन्थ्यो यस विषय लिएर। हामी यहाँको लोकल कन्ट्र्याक्टरहरूको प्रेस रिलिज पनि हेऱ्यौँ र हामीलाई चाहिँ के लाग्यो भने यो चाहिँ सरासर जनतालाई, लाटा सोझा गाउँको जनतालाई हेपेको, बोलिदिने कोही छैन, खोजिदिने कोही छैन भन्ने हिसाबले जिटिएले सरासर जनतालाई हेपेको र यो हेपाइ चाहिँ भारतीय जनता पार्टीले सहँदैन र भारतीय जनता पार्टी यी निमुखा जनताहरूको, लाटा सोझा गाउँको जनताको पक्षमा सधैँ उभिएको हुन्छ। र प्रश्न छ जिटिएलाई, प्रश्न छ यो क्षेत्रको सभासद उदय दाजुलाई, दाजु नरिवल फुटाउने त तपाईँ नै हो। फेरि हिजो अस्ति नाना भाती प्रेसमा बोल्दै हुनुहुन्थ्यो, दाजु अलिकति मान्छेमा नैतिकता भन्ने कुरा पनि हुनुपर्छ, अलिकति लाज शरम लाग्नुपर्छ दाजु। रोड कम्प्लिट हुने डेट तपाईँको आइसक्यो, अर्को महिना अप्रिलमा 7 तारिक अप्रिलभित्रमा यो बाटो बन्नुपर्ने, तर यो बाटो दुईवटा तिनवटा कलभर्ट बनाएर चाहिँ त्यत्रो अमाउन्ट चाहिँ जनताको नाममा आएको पैसा चाहिँ कहाँ गयो? एउटा वर्क अर्डर रहेछ, त्यो हामीले पनि हात पारेको छौँ, त्यसमा जिटिएले 50 लाख स्याङ्सन गरेको रहेछ, फेज वाइज गर्दाखेरि 50 लाख चाहिँ यो बाटोको स्याङ्सन गरेको रहेछ। तर तपाईँ बाटो गएर हेर्नुहोस्, मिडिया पनि गएर हेर्नुहोस्, हामीले पनि हेरेर आयौँ, यो बाटो 50 लाखको बाटो बनिएको खोइ त कहाँ हरायो? र यो प्रकारको दुर्नीति, यो प्रकारको भ्रष्टाचार आज पहाडैभरि व्याप्त छ। र हामी जिटिएलाई, क्षेत्रको सभासदलाई र दार्जिलिङको इन्जिनियरिङ डिभिजनको हामी जो जो पनि अहोदामा बस्नुभएको छ, एई, एक्जिक्युटिभ इन्जिनियरहरू, उहाँहरूलाई पनि अनुरोध गर्छौँ, यो बाटोको काम झट्टभन्दा झट्ट र चाँडोभन्दा चाँडो सुरु भएको हुनुपर्छ। अन्यथा हामी भोलिको दिनमा यदि जनताले न्याय पाउँदैन, बालासनको जनताले न्याय पाउँदैन, सुकिया मानेभन्ज्याङको जनताले न्याय पाउँदैन भने तपाईँहरूलाई हामी हाइकोर्टसम्म घसिट्नेछौँ, घिसार्नेछौँ तपाईँहरूलाई। प्रश्न छ तपाईँहरूलाई, त्यो 50 लाख तपाईँले कहाँ लानुभयो? 50 लाख त स्याङ्सन भएको रहेछ जिटिएबाट। तर तपाईँ आफै गएर हेर्नुहोस्, जिटिएको चिफ आफै गएर भिजिट गरोस्, सभासद त स्वयं यहाँकै सभासद त सुकियाको हो उहाँको घर, तपाईँ आफै गएर हेर्नुहोस् 50 लाखमा कतिको काम भएको छ। र यो प्रकारले जनतालाई अन्याय गर्ने, जनतालाई हेप्ने, जनतामा आएको पैसा, सरकारले दिएको पैसा यसरी कुम्ल्याउने यो खालको दुर्नीति बन्द गर्नुहोस् तपाईँहरूले। अब यो भारतीय जनता पार्टीले सहन गर्ने छैन। र हामी गाउँको समाजको, बालासनको समाजको कतिजना व्यक्तित्वहरूसँग पनि बात गरेका छौँ। सायद समाजले पनि यो विषय लिएर केही पदक्षेप लिनेछ। र अझ त्यति हुँदाहुँदा पनि जिटिएले कानमा तेल हालेर बस्यो, यहाँको क्षेत्रको सभासदले, यहाँको इन्जिनियरहरूले, ठेकेदारहरूले कानमा तेल हालेर बस्यो भने चाहिँ हामी कानुनी प्रक्रियाद्वारा, मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँदैछु, तपाईँहरूलाई हामी कोर्टसम्म घसिट्नेछौँ।